आज चाहिँ हामी फेरि हामी परिवार पिकनिक जानको लागि हामी आइसक्यौँ गाडीमा। अब हामी जाँदैछु, कहाँ जान्छु हजुरहरूले हेर्नु होला, अपडेट दिँदै गर्छु है त। अनि होइन।
हामी त रेडी सबैजनालाई 2083को शुभकामना। आज चाहिँ हामी भुपु 45 जिआरको पल्टन भुपूहरू चाहिँ काँडे लुम्ले काँडेमा पिकनिक मैत्री भोज कार्यक्रममा जाँदैछौँ है। सबैजनाले हेर्दै गर्नु है त।
हामी अहिले घट्टे खोलामा आइपुग्यो। यो गाडीमा आछौँ हामी। यो वालिङतिरको दाईहरू सबै आउनु भएको छ हाइसमा, स्याङ्जातिरबाट आउनुभएको।
फाइनल्ली हामी काँडे आइपुग्यौँ। यहाँ चाहिँ म्युजिक बजिरहेको कारणले गर्दाखेरि मैले साउन्ड अफ गर्नु पऱ्यो। दिदीहरूले चाहिँ हाई भन्नुभएको छ है, दाईहरू झर्दै हुनुहुन्छ र यता दिदीहरूले पनि नमस्कार भन्नुभएको छ।
आउनु भएको छ सबैजना। नमस्ते दिदी। नमस्ते दिदी। नमस्ते दिदी। नमस्ते। ल नमस्ते दिदी। High high high. ल नमस्ते दाई। हजुर दाई।
ल ल, नयाँ सालको शुभकामना, ढिलै भए पनि।
हजुर दाई। हुन्छ दाई, हुन्छ हुन्छ। दिदी नमस्ते। हाम्रो दाई हुनुहुन्छ। नमस्ते दाई, नमस्ते दाई।
नमस्ते बहिनी, नमस्ते।
ल happy new year.
Happy new year
photo photo सैनिक 45 जिआरको
फोटो। ल ल, हुन्छ हुन्छ। नमस्ते दाई, नयाँ वर्षको शुभकामना। नमस्ते नमस्ते।
नमस्कार। छ्याज्यालो।
छ्याज्यालो झ्याले।
नमस्ते नमस्ते आज हाम्रो बस पिकनिक चाहिँ अब हाम्रो लुम्ले काँडेको जङ्गलमा यहाँ
नमस्ते दाई।
नमस्ते।
अब खाँदैछ हामी।
नमस्ते।
45 जिआरको बस सबै दिदीबहिनीहरू यहाँ भेटघाट हुँदैछ जङ्गलको मङ्गलमा।
एकदमै राम्रो ठाउँ, एकदमै हरियाली ठाउँमा हामी आएको छौँ आज। ल हेर्नु होला, यस्तो हरियोमा आउनु चाहिँ कस्तो रमाइलो लाग्ने रहेछ। फेरि आउन मन लाग्छ है। गरेछ दिदी, गरेछ। ल उहाँ हाम्रो वालिङबाट आउनुभएको दिदीहरू हुनुहुन्छ उहाँहरू। अनि यहाँ वालिङबाट आउनुभएको दिदीबहिनीहरू हुनुहुन्छ। अनि खाजा खानलाई हामी लाइन गर्दैछौँ। ल नमस्ते नमस्ते। ल ल दिदी नमस्ते सबैजनालाई। ल अब हामी लाइनमा छौँ। हुन्छ हुन्छ दिदी, ल नमस्ते। नमस्ते दिदी, नमस्ते। बाई अरे। ल हुन्छ हुन्छ।
घर पनि त्यहीँ हो। अनि
ल दिदी हुन्छ है त। दिदी ल नमस्ते। ल
आज सबै लुङ्गी लाएर आएछ, राम्रो भयो।
के आनन्द के?
नभयो भने के? एउटै नभए नि एउटा लुङ्गी त लाछ।
दिदीहरूलाई कस्तो लाग्छ पिकनिक आउँदाखेरि काँडेतिर यस्तो हरियालीमा पहाडतिर आउँदा?
रमाइलो भयो। ल दिदीहरू, ल आज कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम रमाइलो।
यसरी बसेर खाँदा त के अरे गाउँघरमा पहिला पहिला बिहा खाना भतेर खाना खाएको जस्तो लाग्यो होला है।
बिहा खाना गएको, पिकनिक गएको जस्तै लाग्छ।
के? आज हाम्रो वालिङबाट आउनुभएको दिदीबहिनीहरूले यहाँ यी बसेर खानुभएको छ। ल हुन्छ हुन्छ, हजुरलाई पनि है।
Welcome चियासँगै हामीले अन्डा नास्ता खाएर हामी अब फोटो खिच्दैछौँ त्यहाँ, अनि माथि टिकटक बनाउन जानेछौँ, हेर्नुहोला है त।
अब चाहिँ हामी आउँदा welcome खाजाभुजा खाएर यो डाँडातिर यसो टिकटक बनाउने, रमाइलो गर्ने गरिरहेको छौँ। अहिले यसो हावा अनि एकदमै हरियालीमा।
टिकटक गर्ने।
कमान्डर हो
गीता कमान्डर दाइ।
गीता कमान्डर हो।
गीता यहाँ बस्ने हो र? होइन, म त्यहाँ जाने। तिमी त्यो उता जाऊ त।
सम्पूर्ण हाम्रो यो 45 गोर्खा राइफल्स अग्रिम सेना गण्डकी प्रदेश कास्की पोखरा लगायत आसपासका जिल्लाका सम्पूर्ण सदस्यज्यूहरू, आज हाम्रो पल्टनको यो भुपूहरूको संस्था लगभग 20औँ सालमा प्रवेश भइसकेको छौँ र यो मैत्री भोज वनभोज तथा अवलोकन कार्यक्रम विगत 3 वर्षबाट फर्स्ट, सेकेन्ड, थर्ड, अहिले थर्ड एपिसोडमा हामी कुमार डाँडामा आइसकेका छौँ र सम्पूर्ण उपस्थित सदस्यज्यूहरू हामीले कार्य समितिले गरेको निम्तोलाई सहर्ष स्वीकारेर आफ्नो अमूल्य समय दिएर उपस्थित भइदिनु भएकोमा सम्पूर्णलाई म कार्यक्रम सञ्चालक तथा यसै संस्थाका सचिव अनिल सुब्दार मेजर लुकबहादुर गुरुङको तर्फबाट नमन तथा नमस्कार। मिति 2083 वैशाख 1 गते गए पनि आज हामी समय र परिस्थितिले गर्दा 6 गतेमा आयौँ। तर पनि म लगायत मेरो सम्पूर्ण परिवारको तर्फबाट यो 2083 साल सधैँ फलोस् फुलोस्, सुखमय रहोस् र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र हाम्रो आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग गर्नुहुने शुभचिन्तक हाम्रो 5449931 नायक रत्नप्रभा सेनज्यूको भाइ सुबेदार मेजर अनिल क्याप्टेन रुबेन सेन सेना मेडलज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गर्ने म विनम्र। यसै गरी उहाँको धर्मपत्नी श्री कोपिला सेनज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिने म विनम्र। हाम्रो काउँ डाँडाको मेजर वीरसिंह गुरुङले गर्नुभएको जो योगदान, यो तपाईँ हामी कसैले नबुझेको। यो पहिला सोल्जर बोर्ड हस्पिटल रहेछ, सोल्जर बोर्ड स्कुल रहेछ, पछि अमरसिंह स्कुल भयो, त्यसपछि गण्डकी स्कुल हस्पिटल भयो। त्यो नाम परिवर्तन भएको मात्रै। उहाँको योगदान हामी सबैको शिरमाथि र हाम्रो यो क्याम्प पनि उहाँले क्याप्चर गरेर राख्नुभएको रहेछ। मैले एउटा पेन्सन क्याम्पमा जाँदा एउटा अति पुरानो बुढो भेटेको थियो। अङ्ग्रेज र इन्डिया छोड्दाखेरि केही पैसा रकम बचेको, त्यतिखेर उहाँ त्यसमा इन्भल्भ भएको रहेछ र उहाँले त्यो पैसा अङ्ग्रेजले लान नि नमिल्ने, इन्डियामा राख्न नि नमिल्ने हिसाब किताब भएको हुँदाखेरि यो पैसा के गर्ने भनेर भनिरहँदा उहाँले त्यो पैसा मेरो गाउँ, मेरो ठाउँ, मेरो ठाउँमा कोही हस्पिटल छैन, कोही स्कुल छैन, त्यसले गर्दाखेरि यो पैसा मलाई दिनु साप भनेर त्यो पैसा ल्याएर यहाँ soldier board high school, Gandaki hospital, हाम्रो अहिले हामी पेन्सिल छापिरहेछौँ, त्यस्ता त्यस्ता जग्गामा आफ्नो स्वार्थको लागि केही पनि नगरेर यो संस्थाहरूको लागि सहयोग गर्नुभएको रहेछ।
ल हेर्नु होला आजको हाम्रो खाजाको परिकारहरू है। रोस्ट, माछा फ्राई, सलाद, अचार, प्राउन, क्रोन मकै, टेम्पुरा पकौडा, अनि सब्जी, अनि बदाम फ्राई, अनि चिउरा। एकदमै मिठो अनि सफा पनि थियो हैन। हाम्रो मोहन दाजुलाई एकदम धेरै धन्यवाद। र अब खाएर हामी थोरै, यो खाजा खाएर अब थोरै नाचगान गर्नेछौँ, हेर्नुहोला है त। अब हामी खाजा खान्छौँ है त। अब चाहिँ हामी खाएर पिएर हामी एकदमै रमाइलो गरेर हामी अब घर जाने तर्खरमा छौँ।